नमस्ते साथीहरू, दर्शन सालामा है यहाँहरूलाई मेरो भिडियोमा स्वागत छ र चाहिँ नि भिडियोमा यहाँहरूलाई धेरै नै स्वागत छ। यहाँहरूले हेरेर पूर्ण रूपमा मनोरञ्जन लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु होइन। एउटा के चाहिँ मेरो फेरि होइन आँखा चाहिँ घुमिरहेको छ कि होइन, त्यो घुमिरहँदा चाहिँ फेरि मलाई लाटो रिस उठिहालेको हुन्छ। It's okay, केही छैन गाइजहरू होइन। तपाईँहरूले मेरो भिडियोलाई हेरेर प्लिज कृपया लाइक, सब्सक्राइब र चाहिँ नि कमेन्ट गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्छु। अब म पनि भर्खर भर्खर बनाउँदैछु होइन, मलाई पनि भ्लगको बारेमा केही नलेजै छैन होइन गाइजहरू। अझ भनौँ भने एडिटहरू राम्रोसँग आउँदैन, अब एउटा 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 चाहिँ सिक्दैछु। अनि अब यस्तो जङ्गल जङ्गलमै अब होइन म चाहिँ नि तपाईँहरूलाई यहाँ यसो पन्जाहरू पनि बोकिरहेको छु, सिस्नो काट्नुपर्ने छ। अनि त्यो भएको कारणले यसो जङ्गल जङ्गलमा चाहिँ म बोरामा चाहिँ सिस्नो काट्नको लागि पन्जाहरू अब फेरि यो भाइले लिएर आएर चाहिँ होइन, यो पन्जा चाहिँ ट्याक्कै काट्नु चाहिँ सिमेन्टी खोल्ने हो नि त गाइजहरू होइन। गाउँघरमा चाहिँ सिस्नो काट्नु पनि काम आइहाल्छ होइन। अनि त्यो भएर चाहिँ नि यहाँ कचिया पनि बोकेको छु। हाम्रोतिर चाहिँ अब पश्चिमतिर चाहिँ आँसी भन्छ, हाम्रो पूर्वतिर चाहिँ कचिया भन्छ होइन गाइजहरू। यो देख्नै सक्नुहुन्छ तपाईँहरूले। अब यो घडी पनि हल्का होइन हालिदिएको, किनभने अब यो चाहिँ हाल्नै पऱ्यो नि त साथीहरू होइन। हालेन भने के हुन्छ भन्दाखेरि समय देखिँदैन, बुझिँदैन, अनि बाख्राहरू कता कता गइदियो भने समस्या हुन्छ। त्यही भएर चाहिँ यो गरेको। ल साथीहरू है, तपाईँहरूले मेरो भिडियोलाई चाहिँ एकदमै लाइक सब्सक्राइब गरिदिनुको लागि हार्दिक अपिल गर्दछु। तपाईँहरूको साथ सपोर्ट मायाको लागि मलाई इम्पोर्टेन्ट जरुरी पनि छ।
यस्तो जङ्गलहरूमा छु म चाहिँ घाँस काट्दै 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 यहाँ छु त भन्न सक्दिनँ होइन।
साथीहरू है।
यहाँ चाहिँ सुँगुरलाई चारेर बोक्नको लागि होइन यसो ट्याक्कसँगले चाहिँ नि कच्याएर चाहिँ नि बोरा लिएर हिँड्दैछु होइन। अब यो रुपेश राईले पनि भ्लग बनाउन थालेको छ। अनि म भन्ने चाहिँ अब बाख्राहरूको साथमा छु भने मलाई हेर्नुभयो भने त तपाईँहरू फेरि छक्कै परिहाल्नुहुन्छ होइन। यस्तै हेर्छ मान्छेलाई हाम्रो देख्नुभयो भने त। ल गाइजहरू है, यस्तै यस्तै छ जिन्दगी दिनचर्याहरू। बाख्राले क्या मजाले घाँस खाइदिरहेको छ होइन, बाख्राको पाठाहरू पनि चर्दैछन् भनेदेखि जिन्दगी त गार्डन गार्डनै मान्नुपर्छ मैले होइन। अनि बाख्रालाई पनि बोलाउनु पर्ने हुन्छ। अनि घाँस खाँदैछ साथीहरूले होइन। बेला बेलामा चाहिँ यसले पनि बैठकमा पार्नु खोज्छ क्या साथीहरू है। हल्का हल्का यस्तो राम्रो घाँस हुँदा हुँदै जङ्गलमा घाँस छोडेर यिनीहरू चाहिँ अर्कै अर्कै काम गर्न जान्छ है गाइजहरू होइन। अर्काको बाली खाइदिन गइहाल्छ होइन। अहिले फेरि भर्खर पलाएको मकैको सिजन छ, अनि सिजनमा चाहिँ यस्तो हानिदिइहालेको हुन्छ होइन गाइजहरू। ओइ ल आइज बाख्रा, ओइ के हो हालहरू, किन बाजेको तँहरू, किन रोएको? अनि जिन्दगी चाहिँ यस्तै यस्तै गार्डन गार्डन छ। ल गाइजहरू है, म तपाईँहरूलाई चाहिँ यसो हल्का होइन क्या फेरि अब एकदम जेन्टलमेन भोइसमा गयो भनेदेखि फेरि के भन्ला भनेर होइन, तपाईँहरूलाई चाहिँ ट्याक्कै क्या होइन गोठालोतिरै म चाहिँ यसो बोलाइरहेको हुन्छु। अनि गोठालो भन्ने कुरा चाहिँ फेरि खत्रै हो गाइजहरू होइन। अनि यस्तै यस्तै छ मेरो जिन्दगीहरूमा चाहिँ नि। अनि त्यसो भएको कारणले गर्दा यहाँ चाहिँ फेरि गोरु पनि पो चर्दै रहेछ है गाइजहरू है। यो चाहिँ मेरो चाहिँ होइन होइन, यो सानो बाछी चाहिँ रहेछ। अनि यो चाहिँ नानाहरूको गोरु गाई हो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि गोरु र गाईहरूलाई पनि यसो हल्का हल्का हेर्नै पऱ्यो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि गोरु गाई बाख्राहरू चाहिँ हेर्दैछु। तर गोरुको जिम्मेवार चाहिँ हाम्रो भान्जीहरू हुनुहुन्छ। म चाहिँ गाईहरूसँग यसो बाख्रासँग चढ्दै आएको रहेछ र अनि बाख्राहरू चाहिँ यसरी आउँदैछ होइन। ए बाख्राहरू आइज होइन, फटाफटी आइज ल, तँहरूलाई फेरि होइन, तँहरूलाई भन्ने फेरि आइहाल है ल, फेरि आएनस् भने तँहरूलाई नि फेरि अर्कै कारवाही हुन्छ कि होइन, अर्कै कारवाही हुन्छ कि अलग बेलगै कारवाही हुन्छ। त्यही भएर तँहरू आइहाल होइन। फेरि बाख्राहरूलाई यति तँ दिएन भने त गाईहरू पनि पत्याउँदैन नि त नि क्या, फेरि अर्काको होइन अर्काको बालीमा हात मुख मार्न गइहाल्छ। अनि अर्काको बालीमा मुख मार्न थालेपछि केटाहरूले त होइन फेरि नास हानिदिन्छ, अनि बैठकमा पारिहाल्छ होइन। बैठकमा गएर छिमेकीले आया ऊ है बाख्रा हेर्दैन ऊ हेर्दैन भन्छ होइन। अनि अस्ति अस्तिको कुराहरू निकालेर होइन, जमाना जमानाको कुराहरू निकालेर खाइदिएको टोटिदिएको नाश गरिदिएको भन्न थाल्छ होइन। अनि त्यस्तै त्यस्तै गरेपछि होइन गाइजहरू फेरि लाटो रिस उठ्न थाल्छ होइन। अनि त्यो सुन्नुभन्दा अगाडि पहिले आफू सतर्क भयो भने त सुन्नै परेन, त्यो कुराहरूबाट त बच्यो। अब सानोमा त कुरा गर्ने हो भने त गाइजहरू होइन, सानो कुरा त एकदमै डेन्जरस छ। मैले त कति गाली खाएँ गाली खाएँ गाइजहरू होइन, अनि कति भनाइ खाइयो खाइयो नि। अनि त्यसो त अनि गाइजहरू है, त्यो भएको कारणले गर्दाखेरि पहिले पहिलेको त अब त्यो कुराहरू यादै गर्ने होइन, याद गर्न थाल्यो भने त धेरै समस्याहरू छन् है। कतिजना मान्छेले अर्मल गरेर चाहिँ नि अर्मल चाहिँ नलिएको तर अर्मल चाहिँ गरेको भन्ने कुराहरू पनि छन् त थुप्रै होइन। अनि ए कति सानोमा त खुवाइन्थ्यो खुवाइन्थ्यो, त्यो मलाई गाला त कति साह्रो पड्काउँथ्यो पड्काउँथ्यो दाईहरूले। अनि बुवाले त त्यति कुटेको याद छैन होइन, दिदीहरूले पनि त्यति धेरै कुट्थेन, कान्छी दिदीले चाहिँ हल्का अब हामी सँगसँगै हुर्केको त्यही भएर हान्नुहुन्थ्यो। अनि माइलो दाइले त त्यो मलाई सानो गालामा कति हाने हाने नि कुरा चाहिँ अब फेरि यस्तै छ होइन, दाइहरूले हान्यो भनेर भन्नु खोजेको होइन, बच्चामा अब यसो ट्रेनिङ दिएको होला नि त होइन, यसो डरले क्या भाइहरूलाई पनि यस्तो बाटोहरू चाहिँ हिँडाउनु पर्ने हुन्छ भनेर होइन, यसो गऱ्यो भने गलत गऱ्यो भने चाहिँ यसको परिणाम चाहिँ नराम्रो हुन्छ भनेर चाहिँ यसो होइन शुद्धहरूले चाहिँ सिकाउनु होला नि त। अनि यो गोरु चाहिँ मैले पनि जोत्छु होइन गाइजहरू, तर अहिले चाहिँ मलाई पनि डर लागिरहेको छ। अनि हाम्रो दिदीहरूको गोरु हो होइन, धेरै जोत्नलाई सहयोग दिनुहुन्छ होइन, म आफै पनि जोत्छु कहिलेकाहीँ, कहिलेकाहीँ भेनाजु जोत्नुहुन्छ। अनि सानो नानी बाख्राहरू चाहिँ फर्कियो कति चाहिँ, अब यहाँ कति चाहिँ छ होइन गाइजहरू। यस्तै छ जिन्दगी दिनचारीहरू, भ्लगहरू चाहिँ यही बाख्राकै आउँदैछ अनि निरन्तर। अनि साथीहरूलाई है हार्टली रिक्वेस्ट छ, मेरो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनुको लागि पनि हार्दिक हार्दिक अपिल गर्दछु भन्ने म तपाईँहरूकै रूपेश राई अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।